म त एकदमै अब चिन्तितै छु सर। हिजो त्यो भिडियो हेरेर त म एकछिन मेरो मनै थाम्न सकेन, म पनि रोएँ होइन। फोन छ मेरो भाइसँग कुरा भइरहेको थियो, बहिनीको फोन नउठ्दा भाइसँग मैले म्यासेज छोडिदिन्थेँ होइन। त्यस्तो कुराहरू भइरहँदा आज भाइले पनि यसरी आत्मदाह गर्दा त मलाई एकदमै यो त नपत्याउँदो भएको छ सर। मलाई त एकदमै मैले सोच्नै सकेको छैन क्या, नारीले आज होइन सारा नेपाली जनताको मन जित्न सक्ने नारी आज यो अवस्था रहँदा त अभियसली नै अब सारा नेपाली उहाँका कति सहयोग गरेका त्यो आमा बुवाहरू कति रोइरहनु भएको छ होइन। अब यसलाई चाहिँ अझ ड्राइभरले, अब टिप्परको ड्राइभरले अझ संयम अपनाइदिनु भएको भए त अझ यो घटना घट्दैन थियो। उहाँहरूको परिवार चाहिँ एकदमै क्या तपाईँको कमल मन भएको मान्छे हो क्या, हतपत मान्छेले चाहिँ मृत्यु आफ्नो भनौँ न गर्न सक्दैन।
सोच गर्नु सोच्नै सक्दैन।
उनीहरूको परिवारमा यति कमलो हृदय भएको मान्छे क्या, अब त्यो देख्न नसकेर अब आफ्नो दाह गर्नु झुन्डेर मर्नु भनेको होइन, यो त एकदमै यो त सोच्नै नसक्ने। अब बहिनीलाई चाहिँ अब म त्यो रोग देखेर आज म हजुरको मिडियामा आएर बोल्न बाध्य भयो, बोल्नु पनि पर्छ किनभने उहाँलाई सान्त्वना दिने हो। बहिनीको हरेक काममा चाहिँ मैले साथ सपोर्ट दिइरहेको थिएँ विगत समयदेखि नै होइन।
हो।
अब पछिल्लो समय अलि बहिनी अलिकति चिन्तित अवस्थामा पनि थिइन्। एउटा के हजुरको त्यो यो हजुरको ठ्याक्कै एक वर्ष भयो अलिक उहाँ पीडामा थिइन् है, किन धम्की चाहिँ उहाँलाई धेरै आउँथ्यो।
हो,
अनि मैले चाहिँ सामाजिक सञ्जालबाट नि त्यो धम्की आएको व्यक्तिहरूलाई चाहिँ मैले कहाँ लानुपर्छ कानुनी दायरामा अथवा कुन ठाउँमा लानुपर्छ भन्नु होइन। बहिनीसँग चाहिँ मेरो संवाद चाहिँ भइरहेको हुन्थ्यो, सपोर्ट एकदम गरेको थिएँ होइन।
तपाईँले फुल्ली सपोर्ट गर्दै आउनुभएको थियो।
मैले बहिनीको हरेक काममा चाहिँ सपोर्ट चाहिँ मैले गर्दै आएको छु, किनभने बहिनीलाई मात्रै होइन अरू अन्य सामाजिक अभियान त जसले सहयोग गर्नुहुन्छ बढीलाई बहिनी चाहिँ अलिक बढी बहिनीको कामप्रति चाहिँ म एकदमै हजुरको के भन्छ त्यसलाई खुसी हुन्थ्यो क्या। उहाँले चाहिँ एकदमै निष्पक्ष तरिकाले चाहिँ सहयोग गर्नुहुन्थ्यो नेपालमा।
अत्यन्तै अत्यन्तै दिन दुखीहरूका सारथी बन्दै होइन, जसको छानो छैन।
हजुर एकदमै त्यो पनि होइन, त्यो सँगसँगै एनिमललाई होइन उहाँ त्यो त हो हजुरको दिन दुखीहरूलाई सहयोग गर्ने, अनि एनिमललाई पनि उहाँले सहयोग गर्नुहुन्थ्यो। त्यो पछि अझ म उहाँसँग चाहिँ एकदमै आकर्षित भयो क्या, किनभने एनिमललाई पनि सहयोग गर्नु भने उहाँहरूलाई एनिमललाई पनि बिचरा उनीहरूलाई पनि बाँच्ने अधिकार छ क्या, खानालाई उहाँले धेरै दिनुहुन्थ्यो त्यो प्रति।
तपाईँलाई अलिकति म तपाईँलाई रोक्न कुरा गर्दा गर्दै मैले बिचमा कुरा काट्न पुगेँ, माफ गर्नुहोला।
हजुर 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 सर
विवाह भएको केही दिन नबित्दै उहाँका जीवनमा खुसीको बहारहरू आउन के थालेका थिए, खुसीका अङ्कुरणहरू पलाउन लागिराखेका थिए, तर उहाँमाथि वज्रपात पर्न गयो। अत्यन्तै दुखी छौँ सबै, मेरो ख्यालमा धेरै नेपालीहरू दुखी हुनुहुन्छ यो घटनाप्रति होइन। कतिको तपाईँलाई त्यसपछि कुराकानी त भएन होला?
नै त्यसपछि अब सम्पर्कमा हुन सक्छ छैन बहिनीलाई म अब यस्तो दुःखद घडीमा फेरि अब भेट्न जान्छु बरु होइन, फोन गर्नुभन्दा पनि अब म उहाँकै घरमा पनि पुग्छु सायद उहाँ हजुर गएको थिएँ।
पहिला पनि जानुभएको, उहाँको मम्मी, उहाँको भाइ बाबासँग भेट भएको थियो तपाईँको?
मेरो मम्मी र बाबासँग छैन, भाइसँग चाहिँ भएको थियो है।
घर तपाईँ हेम्जे पुग्नुभयो?
हजुर हेम्जा भन्दा नि हजुरको यो पामे भन्ने ठाउँमा चाहिँ सहयोग गर्न म गएको थिएँ। त्यहाँ एकजना आमा बुवालाई चाहिँ एकदमै पीडित आमा बुवालाई चाहिँ घर बनाउनुको लागि चाहिँ श्रमदान पनि गरेको थिएँ र केही रकमहरू पनि सहयोग गरेको थिएँ।
ए
बहिनीसँग त्यहाँ म एक दिन सँगै बसेँ पनि गिभिना बहिनीसँग त्यो घर बनाउनुको लागि हामी एकदमै बहिनी पनि ढुङ्गा बोक्ने, म ढुङ्गा बोक्ने, माटो बोक्ने, हरेक कुरा। अब यो दुःखद घडी छ सर होइन। अब यो बेला चाहिँ म एकदमै बहिनीलाई चाहिँ सचेत भएर अब होइन दुःख त छ होइन, तपाईँको पनि आफ्नो शरीरलाई पनि स्वास्थ्यलाई पनि ख्याल गर्नु होला होइन। म यो हेरिरहनु भएको छ भने यो मिडिया उहाँलाई चाहिँ म बहिनीलाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँको साथमा हामी छौँ होइन, टेन्सन नलिनु, तपाईँको म दाइ हो भाइ हो होइन, तपाईँले मलाई सम्पर्क गरिराख्नु पनि हुन्छ होइन, भेट पनि हुन्छ हाम्रो।
अनि
तपाईँले यस्तो दुःखद घडीमा साथ सपोर्ट के चाहिन्छ भन्नुहोस् होइन, हामी सहयोग गर्न सम्पूर्ण नेपालीहरू होइन तपाईँको साथमा छौँ। तपाईँ टेन्सन नलिनु, फेरि तपाईँ पनि टेन्सन लिन थाल्नुभयो होइन, विचित्र हुनुभयो।
एकदमै विक्षिप्त हुनुभएछ।
तपाईँले यत्रो दिन दुखीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, भोलि पनि गर्नुपर्ने छ होइन।
एकदम।
उहाँले अझ कति दिन दुखीहरूलाई सहयोग गरिरहनु भएको छ भने अझ पनि गर्नुपर्छ। तपाईँलाई फेरि केही भइदिइहाल्यो भने होइन, फेरि त्यो दिन दुखीहरूको चाहिँ मलममा घाउमा चाहिँ मलमपट्टि लगाउने एउटा व्यक्ति तपाईँले अप्ठ्यारो पर्छ, तपाईँले यो अप्ठ्यारो नलिनुहोस्।
अनि
हो ठिक छ, तपाईँलाई दुःख परेको छ, हामी नै पनि एक दिन मर्नै पर्छ होइन। हामी सारा नेपाली जनताहरू अझ विश्वमा रहेका यो जीवित प्राणीले चाहिँ एक दिन मर्नै पर्छ होइन, जीवित प्राणीहरू एक दिन जानै पर्छ। ढिलो चाँडो होला यो अकालमा यो मृत्यु भयो उहाँको होइन, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँको परिवारप्रति। र तपाईँ एकदमै संयम भएर बसिदिनु होला, तपाईँको लागि हामी साथ सपोर्ट दिन हामी सम्पूर्ण नेपाली जनता सारा 3 करोड नेपाली जनता तपाईँको साथमा छौँ। तपाईँ टेन्सन नलिनु। हो छ, मेरो पनि मम्मी बुवा गुमाएको छु मैले पनि होइन। अब यसलाई चाहिँ तपाईँले भावुक नहुनु, धेरै टेन्सन नलिनु। तपाईँ टेन्सन फेरि तपाईँको लागि रोग लाग्न सक्छ, हरेक कुरा हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले साथ सपोर्ट दिन चाहन्छु सर मैले उहाँलाई चाहिँ।
लाइफमा पनि अत्यन्तै रुनु भएको थियो।
त्यही त त्यो लाइभ दिएर म आज मिडियामा आएँ होइन, हजुरहरूको मिडियामा मैले उहाँलाई सान्त्वना दिनको लागि। उहाँसँग अहिले फोनमा सम्पर्क हुन सक्दैन होइन, उहाँले अब अफ गरेर बस्नु भएको छ, हो नि त स्वाभाविक हो, टेन्सन छ होइन उहाँलाई होइन। त्यो कारणले गर्दा चाहिँ उहाँले यो भिडियो हेर्नुभयो भने तपाईँले होइन प्लिज तपाईँ टेन्सन नलिनु, तपाईँको साथमा हामी छौँ। हामी सारा नेपाली जनता, हामी कलाकार खेलाडीदेखि लिएर तपाईँको सम्पूर्ण धेरै सामाजिक अभियन्ताहरू तपाईँको साथमा छ। तपाईँ चाहिँ हरेस नखानु, तपाईँ टेन्सन नलिनु, किनभने भर्खरै बिहे पनि गर्नुभएको छ, तपाईँको हस्बेन्ड पनि हुनुहुन्छ तपाईँको साथमा होइन। त्यो साथ सँगसँगै हामी पनि तपाईँलाई साथ दिन चाहन्छौँ।
अत्यन्तै त्यो दर्दनाक दुःखद जुन घटना थियो, हामीले पनि हेऱ्यौँ सिसिटिभीका फुटेजहरू, उहाँले जेब्रा क्रसिङबाट क्रस गर्दै हुनुहुन्थ्यो बाटो, होइन?
हजुर हजुर।
तपाईँले हेर्नुभयो नि त्यो दृश्य?
तर म यो अलिकति यो टिप्परहरूलाई चाहिँ अलिकति टिप्परका चालकहरूलाई चाहिँ अथवा उहाँको समितिहरूलाई पनि म एउटा निवेदन दिन चाहन्छु। यो टिप्परबाट चाहिँ धेरै अधिकांश चाहिँ तपाईँको जनताहरूको चाहिँ मृत्यु भएको छ क्या, एक्सिडेन्ट भएको छ होइन। सो त्यो कारणले गर्दा किनभने समितिले बेहोरिहाल्छ होइन, समितिले तिरिहाल्छ भनेर उहाँहरू चाहिँ एकदमै उहाँहरू चाहिँ उहाँलाई मतलबै छैन क्या। ड्राइभिङ गर्ने उहाँहरूलाई चाहिँ जसरी हुन्छ त्यो ठाउँमा पुग्नु पऱ्यो, उनीहरूले चाहिँ भत्ता आउँछ नि त। जस्तै एउटा तपाईँको एउटा ठाउँबाट सामान जुनै ठाउँमा पनि तपाईँको यो उनीहरूको चाहिँ एउटा त्यो साउले चाहिँ के गरिदिएको हुन्छ नि ड्राइभरलाई चाहिँ तैँले जति टिप हानिस् त्यो टिपको चाहिँ 1000 रुपियाँ दिन्छु भनेर भनेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ लोभले क्या है, लोभले चाहिँ तपाईँको कम्पिटिसन गर्ने, कुदाउने, अब चाहिँ मैले आज 10 टिप गरेँ 10,000 एक्स्ट्रा आयो भन्ने हिसाबले त्यसरी कुदेको हुन्छ। र म उहाँहरूलाई पनि के भन्न चाहन्छु नि, तपाईँहरूले यो नियम नलगाइदिनुहोस्, यसले गर्दा चाहिँ तपाईँको क्षतिपूर्ति बढी भएको छ। यो कुरा त मलाई थाहा छ नि त, मेरो साथीहरू पनि कति टिप्पर छ होइन, तपाईँको काभ्रेमा त बढी मेरो साथीहरूकै टिप्पर छ, लामाहरू हाम्रो गणेश लामा दाइकै छ, कति अरूको छ। उहाँले चाहिँ एउटा त्यो पारिश्रमिक स्यालेरी आउँछ अनि भत्तासम्म तपाईँको भत्ता पनि आउँछ सर, सुन है, त्यो सँगसँगै एक्स्ट्रा बोनस क्या उहाँहरूले चाहिँ जति टिप गरिस् त्यसको चाहिँ तँलाई 1000 रुपियाँ बोनस दिन्छ है भनेपछि उहाँहरू चाहिँ बढी बढी उत्तेजित भएर चलाइदिनुहुन्छ क्या। तपाईँको ट्राफिक नियम पनि पालना गरेको हुँदैन, हरेक कुरा गरेर उहाँहरूले चलाइदिने कारण चाहिँ धेरै अधिकांश घटनाहरू चाहिँ टिप्पर भएर भएको छ क्या। तपाईँ देख्नु भएको छ नि, तपाईँ बसबाट हुने भने त अधिक क्षणिक मात्रै भएको छ, तर बढी चाहिँ तपाईँको टिप्परले चाहिँ हानेर धेरै मान्छेहरूको अकालमा मृत्यु भएको छ। आज यसै गरी गिभिनाको मम्मी होइन, त्यसरी अकालमा मृत्यु हुन जानु पुग्यो, उसको कारण हो नि त, त्यो टिप्परको कारण हो नि त होइन।
टिप्परको कारणले ऊ अलिकति त्यहाँ जेब्रा क्रसिङ नजिक स्लो गर्नुपर्छ, त्यहाँ मान्छेहरू कोही जीवजन्तुहरू त्यहाँ क्रस हुँदैछ भन्ने कुरा त्यसलाई त थाहा हुन्छ नि त।
त्यो चाहिँ त्यो त
जेब्रा क्रसिङ छ भन्ने कुरा त बोर्डमा वरैबाट साङ्केतिक बोर्डहरूमा हुन्छ नि, होइन?
हो हजुर, त्यो त 100% उहाँको गल्ती छ नि, टिप्परको गल्ती छ नि होइन। त्यो त जेब्रा क्रसिङमा तपाईँले पहिला प्राथमिकता जेब्रा क्रसिङमा हिँड्ने व्यक्तिहरूलाई अथवा जनावरहरूलाई अथवा अनेक हो नि, हजुर हो नि,
नेपालमा 70% त पैदल यात्रीहरू छ, होइन भन्नु त? पैदल यात्रीलाई पहिलो प्राथमिकता दिने भनेर त ट्राफिक नियममै छ नि त, होइन?
हो नि सर, त्यो त पैदलै हजुर।
ड्राइभरहरूको त्यो सचेतना नभएको हो कि लापरवाही हो कि?
मैले भनेँ नि त हजुरको त्यो बोनस क्या, जस्तै हजुरको एकदमै अब त्यो अनि हजुरको रेड लाइट बलिरहेको हुन्छ नि त, त्यो क्रस गर्नको लागि बलेको छ भने त्यसलाई चाहिँ उछिन जाउँ अनि आफ्नो त फेरि 10-15 मिनट वेट गर्नु त झ्याउ हुन्छ उनीहरूलाई, फेरि त्यहाँ बोनसका कुरा हुन्छन्, अधिकांश तपाईँको भत्ताको कुरा हुन्छन् त्यहाँ, तिनीहरूलाई फेरि कति सक्दो टिप हानौँ है, जति सक्दो टिप हानौँ। अनि त्यो त्यसको त्यो कारणले गर्दा चाहिँ म उहाँहरूलाई नै आग्रह गर्न चाहन्छु, प्लिज तपाईँहरू यो बोनस दिने रोकिदिनुहोस्, तपाईँ हेर्नुहोस् यति रोकिदिनुहोस् होइन, मैले भनेको मान्नुहोस्, तपाईँको यो घटना टिप्परले हान्ने घटना, मान्छे मार्ने घटना चाहिँ कमै हुन्छ क्या, कम नै हुन्छ क्या हजुरको। यति तपाईँले अब हरेक त्यो यातायातको त्योमा तपाईँले भत्ताहरू राख्दै अरू पनि त्यस्तै घटनाहरू घट्छ क्या अधिकांश। त्यसरी यो कारणले गर्दाखेरि चाहिँ प्लिज है, तपाईँहरूले चाहिँ ज्यानभन्दा पैसा ठुलो कुरो होइन होइन, तपाईँको त मान्छे हो नि त पहिला त, मान्छे त तपाईँको बस्नु पऱ्यो नि त पहिला। त्यो अब त्यो हजारको टिपले तपाईँको त्यो टिपले गर्दाखेरि मान्छे आउँछ फिर्ता आउँदैन नि।
कुनै
तपाईँहरू त्यही भएर हरेक कुराको चाहिँ तपाईँले यो ट्राफिक नियमहरू पालना गरिदिनु होला भन्न चाहन्छु म।
पछिल्लो समय गिभिना मगरसँग तपाईँको कुनै संवाद भएको छ कि छैन?
सर मैले यो हजुरको लगभग एक वर्षै भयो बहिनीसँग चाहिँ, यो अस्ति हजुरको एक वर्ष अगाडि त्यो अस्ति एउटा थ्रेटन छैन, यो थ्रेटन आयो नि उहाँलाई बहिनीलाई, त्यो त्यसको लागि चाहिँ म सपोर्ट गर्छु बहिनी, कसले दिएको मलाई भन, म त्यसलाई कसरी कानुनको दायरामा ल्याउनुपर्छ, प्रशासनमा हामीले उसलाई बुझाउँछौँ, त्यसरी थ्रेटन दिन पाइँदैन, किनभने सबैको आफ्नो आफ्नो एउटा जिउने अधिकार हुन्छ, मानव अधिकारको कुराहरू हुन्छ।
अहिले घटना भएपछि भएको छैन।
त्यो बेला चाहिँ म बहिनीसँग चाहिँ कुरा गरेको थिएँ, बहिनीले होइन ठिकै छ भनेर अब रोएर मात्रै समाधान हुँदैन भन्छु क्या बहिनीलाई म क्या, रोएर मात्रै समाधान हुँदैन क्या। हामी भने सामाजिक अभियान त हामीले चाहिँ देश र जनताको लागि चाहिँ लडिरहेका छौँ, हिँडिरहेका छौँ, हरेक सहयोग गरिरहेका छौँ, कसरी हुन्छ उहाँहरूको चाहिँ घाउमा मलमपट्टि लगाउने व्यक्तिले रुनुहुन्न भनेर चाहिँ मैले उहाँलाई सान्त्वना दिन्थेँ र त्यो अलिकति स्ट्रङ पनि हुनुभएको थियो र बिहे गरेपछि अझ स्ट्रङ हुनुभएको थियो। अब आज यस्तो
हेर्नुहोस् त, विवाह भएको केही हप्तामा कति खुसी हुनुभएको थियो, उहाँका भिडियोहरू कति बाहिर आइराखेका थिए, धेरैले मन पराइदिनु भएको थियो।
हजुर
त्यो मगरकी छोरी लिम्बूको पहिरनमा सजिएर लिम्बूसँग विवाह भएको कति धेरैले मन पराएका थिए, एउटा समाजमा कति उदाहरण पनि म्यासेज पनि गएको थियो।
हजुर
तर त्यो रमाइलो अथवा त्यो उहाँका त्यो जीवनमा खुसीका बहारका अङ्कुरणहरू पलाउनै नपाउँदै उहाँमाथि त्यत्रो वज्रपात हुँदै गर्दाखेरि कतै यो नाटक हुनुहुन्छ त्यो मान्छेले क्या सोच्नै होइन कि भन्ने त्यो सोच्नै नसकिने क्या, विश्वासै नलाग्ने घटना घट्न पुग्यो क्या।
त्यही त भने यो घटना अब भव्यतव्य हो होइन सर, अब यो भव्यतव्य भयो, अब यसलाई चाहिँ अझ ड्राइभरले, अब टिप्परको ड्राइभरले अझ संयम अपनाइदिनु भएको भए त अझ यो घटना घट्दैन थियो। यो सँगसँगै धेरै कुराहरू छन् क्या, जस्तै यसलाई भव्यतव्य घटना भन्न मिल्छ र यसलाई चाहिँ संयम नअपनाएर यो घटना घट्यो होइन। आज उहाँको मृत्युसम्म भयो होइन, गिभिना बहिनीको मम्मीको भाइले अब हेर्नु त मम्मीलाई चाहिँ त्यहाँ छोडिदिएर
कतिसम्मको प्रेमले सजिएको परिवार रहेछ हेर्नुहोस् त।
एकदम
आमाको मृत्यु व्रणको त्यो पीडालाई सम्हाल्न नसकेर भाइले पनि त्यस्तो गलत निर्णय लिन पुग्नु भयो हेर्नुहोस् त।
होइन यो होइन, उहाँहरूको परिवार चाहिँ एकदमै क्या तपाईँको कमल मन भएको मान्छे हो क्या है। किनभने हतपत मान्छेले चाहिँ मृत्यु आफ्नो भनौँ न गर्न सक्दैनन् यार।
गर्नु सोच्नै सक्दैन नि हजुर।
तपाईँ हेर्नु न सर होइन, उनीहरू भनेको उनीहरू परिवारमा यति कमलो हृदय भएको मान्छे क्या, अब त्यो देख्न नसकेर अब आफ्नो दाह गर्नु झुन्डेर मर्नु भनेको होइन, यो त एकदमै यो त सोच्नै नसक्ने। अब उहाँले अब किन त्यो गर्नुभयो, भाइलाई पनि म अब हार्दिकसँग
लाइभबाट भनिराख्नु भयो कि मेरो मम्मीको अवस्था त्यस्तो भएपछि मेरो कान्छो भाइले त्यो पीडा थेक्न सक्दैन, प्लिज मेरो कान्छो भाइलाई खोजिदिनुहोस् भनेर लाइभबाट रोइराख्नु भएको थियो नि।
हजुर अब त्यही हो। म अब अरू पनि के भन्न चाहन्छु भने बहिनीलाई चाहिँ अब म त्यो रोग देखेर आज म हजुरको मिडियामा आएर बोल्न बाध्य भयो, बोल्नु पनि पर्छ किनभने उहाँलाई सान्त्वना दिने हो। अब मोबाइल अफ छ, अब मोबाइल फोन गरौँ भने उठ्दैन होइन, अफ भएपछि त लाग्ने नै भएन, लाग्यो भने पनि उठ्दैन यस्तो बेला होइन, उठ्ने बेला नि हुने कुरो पनि भएन। र यदि यो भिडियो हेर्नुभयो भने सबैजनाले यो सेयर गरिदिनु।
सान्त्वना दिन मन त कति धेरै छ होला तपाईँलाई।
मैले चाहिँ अब एउटा म्यासेज चाहिँ के दिन चाहन्छु भने सबैजना चाहिँ संयम चाहिँ हुनुपर्छ होइन। यो घटनामा कसरी हुन्छ, के कारणले हुन्छ, यो त घटना घटिरहेछ होइन। टिप्परका चालकहरू त्यस्तै छन् यहाँ, अधिकांश ड्राइभरहरू चाहिँ खालि है तपाईँको एउटा उसको लागि चाहिँ होइन, पेसेन्जरको लागि चाहिँ कम्पिटिसन गर्ने होइन। हजुर तपाईँ धेरै देखिरहेको छु, यस्तो नगरिदिनु होला, किनभने तपाईँको त्यो 10 रुपियाँ 15-20 रुपियाँले गर्दाखेरि कसैको ज्यान जान्छ, समितिले तिर्दिहाल्छ भन्ने हुन्छ। समितिको पनि एउटा कानुन चाहिँ अलिक तगडा छैन क्या, किनभने समिति सबै समितिले तिर्दिन्छ क्या हजुरको। अनि त्यो भएपछि उनीहरूलाई मतलब भएन। एउटा कानुन यस्तो बनोस् कि कानुन चाहिँ फरक किसिमको बन्नु पऱ्यो सर होइन। हजुरलाई मैले यो मिडियाबाट भन्न चाहन्छु, त्यो भयो भने मात्रै अलिकति न्यूनतम हुन्छ, नभए नेपालमा चाहिँ यो घटना चाहिँ सधैँभरि घट्ने होला।
जस्तै यो गिभिनाको भाइसँग पनि तपाईँको भेटघाट भएको र नम्बर साटासाट पनि भएर रहेछ होइन, उहाँलाई चाहिँ कसरी हेर्नुभएको थियो तपाईँले भेट हुँदाखेरि, के थियो उहाँको अलिकता?
एकदमै ऊ भाइ पनि सहयोग गर्ने, अब आफू मसँगसँगै काम गरिरहेको थियो, हरेक कुरा एकदमै दिदीलाई साथ सपोर्ट दिने, दिदीले जे भनेको त्यही मान्ने, जहाँ पनि जाने त भाइ हेर्नु है, एकदम कमलो हृदय मन भएको, एकदमै तपाईँको सहयोगको भावना भएको मान्छे। टिकटक लाइभमा पनि आउनुहुन्थ्यो भाइ पनि होइन, हामी टिकटक लाइभमा नि, हामी टिकटकमा पनि साथी थियौँ, फेसबुकमा साथी छौँ। अनि फोन छ मेरो भाइसँग कुरा भइरहेको थियो, बहिनीको फोन नउठ्दा भाइसँग मैले म्यासेज छोडिदिन्थेँ होइन। त्यस्तो कुराहरू भइरहँदा आज भाइले पनि यसरी आत्मदाह गर्दा त मलाई एकदमै यो त नपत्याउँदो भएको छ सर। मलाई त एकदमै मैले सोच्नै सकेको छैन क्या, ओहो किन यस्तो गर्यो त भाइले होइन, गर्नु नपर्ने यस्तो चिज, यस्तो घटना होइन। आफ्नो यो जीवन भनेर आउँदैन नि त फर्केर। उहाँले त अब एक्सिडेन्ट भएको होइन, उहाँले त आफ्नो दाह गर्नुभयो भनेपछि यो एउटा मान्छे जीवन भनेको फर्केर आउँदैन होइन। आफ्नो यो तपाईँले अब विष खाएर मर्ने, झुन्डेर मर्ने यस्तो कामहरू नगरिदिनु होला। जसले हेर्नु भएको छ हो मान्छेसँग पीडा छ, त्यो पीडा हुन्छ आफ्नो होइन परिवार बिताउनु। आज मेरो मम्मी बुबा पनि मैले गुमाएको छु होइन, मैले आज म पनि रहिनँ भने त मैले समाजलाई भोलि के दिने त होइन। समाजलाई मैले आज हरेक मम्मी बुबाको नाममा चाहिँ मैले हरेक खुसीहरू दिन सकेको छु नि त, हरेक दिन दुखीहरूलाई सहयोग गर्न सकेको छु, मलाई त्यो नै एउटा प्राउड हो। आज भाइले पनि अझ धेरै गर्नु पर्थ्यो, गर्नु बाँकी थियो नि त। आज यसरी गर्दाखेरि चाहिँ अब सम्पूर्ण अझै यस्ता जो जो हुनुहुन्छ भोलि एउटा भनौँ न हजुर, पीडामा मान्छेलाई पीडा हुन्छ नि त, पीडा भन्दा मृत्यु नै सबभन्दा ठुलो कुरा होइन नि त, मृत्यु नै गर्नुपर्छ, झुनेर मर्नुपर्छ, त्यो ठुलो कुरा होइन नि त होइन। त्यसले नै सबै समाधान हुन्छ भन्ने थिएन नि त होइन। आज बाँचेर पनि भाइले धेरै कुरा गर्न सक्थ्यो, त्यही पनि ठिकै छ। म भाइको उहाँलाई पनि
जस्तो सँगै तपाईँले समाजसेवा पनि गर्नुभएको छ होइन, गिभिनाजीसँग सहकार्य गरेर एउटा नारी त्यसरी सामाजिक कार्यमा अगाडि बढ्दै गर्दाखेरि जुन त्यो लाइभ रुँदै आइराख्नु भएको थियो होइन, तपाईँ एउटा नजिकको चिनेको मान्छे भएको हिसाबले तपाईँको मन चाहिँ कतिको छोयो विश्व सर?
होइन, त्यो त सर अब भन्नै सकिँदैन होइन, मन त छोइहाल्छ नि होइन। एउटा नारीले आज होइन सारा नेपाली जनताको मन जित्न सक्ने नारी आज यो अवस्था रहँदा त अभियसली नै अब सारा नेपाली उहाँका कति सहयोग गरेका त्यो आमा बुवाहरू कति रोइरहनु भएको छ होइन। तर म उहाँसँग सहयोग गरेर हिँडिराख्दा म पनि एकदमै खुसी हुन्थेँ कि। अनि राम्रो व्यक्तिलाई हामीले साथ सपोर्ट गर्ने हो नि त होइन। त्यो गरिराख्दा आज उहाँ दुःख पीडामा हुनुहुन्छ होइन, यो दुःख पीडामा हुँदा त हामी त म त एकदमै अब चिन्तितै छु सर। हिजो त्यो भिडियो हेरेर त म एकछिन मेरो मनै थाम्नु सकेन, म पनि रोएँ होइन। एकदमै सबै सहयोगी भावना मन भएको मान्छे होइन, यस्तो मान्छे कमै छन् क्या नेपालमा, कमै छन् सर होइन। सबैको स्वार्थ होला, तर त्यो बहिनीको स्वार्थ छैन। हेर्नु अमेरिकाबाट कति गिफ्ट आउँछ बहिनीलाई, नेपालबाट कति आउँछ। उनले आज राम्रो काम गरे भएर उनलाई सबैले माया गर्यो नि त। आज उहाँ यस्तो अवस्था रहँदा त अब स्वाभाविक सबैजना चिन्तित अवस्था हुनुहुन्छ, सबैजना टेन्सन हुन्छ। अब बहिनीलाई चाहिँ म हजुरकै मिडियाबाट चाहिँ भन्न चाहन्छु, यदि बहिनीले भिडियो हेर्छ भने बहिनी टेन्सन नलिऊ होइन, हामी छौँ तिम्रो साथमा, सारा नेपाली जनता हुन्छ, टेन्सन नलिनु भन्न चाहन्छु।
त्यही नै हो सर।
हस्, समय संवादको लागि
हस्, thank you so much हजुरलाई पनि।